झाक्री प्रकाश भुजेल लाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। सवारी ज्यान सम्बन्धी कसुरमा झाक्री प्रकाश भुजेल लाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। काठमाडौँको शङ्करपुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई टक्कर दिएको थियो। दुर्घटनामा कगेश्वरी मोहनरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी कि सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत टक्कर दिएर पसलको सटरमा गएर ठोकिएको थियो। हिरासतमा रहेका बेला उनको परिवारसँग सहमति भएको थियो। यद्यपि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। दर्शकवृन्द, यसको फलोअप रिपोर्ट दिने नै छौँ। अहिलेसम्म हाम्रो च्यानलमा जोइन हुनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोइन हुनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।